नमस्कार साथीहरू, आज म यहाँहरूलाई यो कन्ने च्याउ, परालले च्याउ अथवा पराल काटेर पराललाई स्टिम गरेर परालमा चाहिँ च्याउ उमार्न लागिराख्नु भएको छ। यो मधुबन नगरपालिका वडा नम्बर 4 मा हामी छौँ र अहिले यहाँ चाहिँ आमा छोरी भनौँ, आमा बुहारी चाहिँ यहाँ चाहिँ अहिले आमा छोरी यहाँ चाहिँ च्याउ खेतीमा लाग्नु भएको छ। थोरै हाम्रो यो वडा अध्यक्ष, हाम्रो मधुबन नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष बलिराम थारूको चाहिँ अब म्याडम र साथसाथै छोरी यहाँ चाहिँ च्याउ खेतीमा लाग्नु भएको छ। कति राम्रो काम उहाँहरूले चाहिँ सुरु गर्नुभएको छ। यहाँहरूले पनि अब धानको पराल खेर गइरहेको छ, मान्छेले धान काटेर कम्बाइनले त्यत्तिकै बारीका बारी आगो लगाएर चाहिँ वायु प्रदूषण गरिरहेका छन्। तपाईँहरूले चाहिँ अब यसरी चाहिँ पराल खेर जाने पराललाई अहिले मान्छे बेरोजगार भयौँ भनेर चाहिँ धेरै बाहिर बाहिर गुनासोहरू आउँछ। यसरी यहाँहरूले चाहिँ पौरख गरेर यहाँ अहिले पराल ल्याएर त्यो पराललाई पूर्ण सदुपयोग गर्नुभएको छ। भुस र पराललाई यहाँ च्याउ राख्दै हुनुहुन्छ। उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। म्याडम नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ भीम कुमारी चौधरी।
यहाँहरूले च्याउ राखिराख्नु भएको रहेछ है। च्याउ, यो च्याउ खेती कति सालदेखि गर्दै हुनुहुन्छ?
हजुर, च्याउको धेरै वर्ष भएको, लगभग 4-5 वर्षभन्दा नि बढी भएको।
जङ्गली च्याउ पनि अब जान्छन्, नजिकै जङ्गलतिर छ, तर अब यहाँहरू त अब बर्खामा मात्रै पाइन्छ फेरि जङ्गली च्याउ।
हजुर
जङ्गली च्याउ नचिन्दाखेरि मान्छेहरूको अकालमा मृत्यु पनि भइरहेको छ। अब यहाँहरूले घरमै च्याउ उत्पादन गरेर यसरी खेर जाने भुस परालहरूलाई चाहिँ सदुपयोग गर्नुभएको छ।
हजुर
अहिले त्यत्तिकै मान्छे टिकटक बनाएर, फेसबुक चलाएर, युट्युब चलाएर बसिरहेका हुन्छन्। यहाँहरू आमा छोरी दुवैजना चाहिँ मजाले अब फुर्सदको समयमा अहिले खेती स्याहारिसक्नु भएको छ। 9-9 कट्ठामा लसुन लगाउनु भएको छ नजोतिकन। अब यो परालहरू धेरैले आगो लगाइरहेका हुन्छन्। तपाईँहरूले त पूर्ण रूपमा चाहिँ यो आम्दानीमा जोड्नु भएको छ, पोषणमा जोड्नु भएको छ। नमस्कार म्याडम, हजुरको शुभ नाम?
नमस्कार, सयरानी चौधरी।
अनि च्याउ खेती कति वर्षदेखि गरिराख्नु भएको छ?
धेरै वर्ष भएको सर।
धेरै वर्ष भयो है।
हजुर।
राम्रो फल फलाउनुहुन्छ? ए, अनि घरमा खानालाई मात्रै हो कि बिक्री पनि गर्नुहुन्छ?
बिक्री पनि गर्छौँ।
बिक्री पनि गर्नुहुन्छ है।
हजुर।
च्याउ लगाएको कति दिनमा उम्रिन्छ नि च्याउ यो?
यो 21 दिनमा खोल्नुपर्छ।
हजुर
अनि त्यसपछि यो ढुसी आउँछ, ढुसी आएपछि खोल्नुपर्छ।
हजुर हजुर हजुर। ए, ढुसी आएपछि खोल्नुहुन्छ, त्यसपछि आएर चाहिँ 21 दिनमा खोल्नुहुन्छ, अनि त्यसको एक हप्ता 10 दिनमा च्याउ फलिहाल्छ है।
हजुर हजुर।
ए, कति पटकसम्म टिप्न मिल्छ यो
यो 4-5 चोटि।
है? 4-5 चोटि। अनि धेरै जसोले त यो सानसानो पोका बनाएका हुन्छन्, यहाँले त ठुलो ठुलो पोका बनाउनु भएको छ। म त देखेरै छक्क परिसकेँ होइन।
हजुर।
र यो च्याउ चाहिँ यो के को पोका हो यति ठुलो? यो प्लास्टिक?
यो चाहिँ मलको भित्र प्लास्टिक हुन्छ त, कट्टाको भित्र।
ए, रासायनिक मल भित्र ल्याइसकेपछि त्यो मलको खेर जाने प्लास्टिकलाई धोएर,
हजुर, रासायनिक मलको भित्र खेर जाने प्लास्टिकलाई धोएर अनि सुकाउने, अनि सुकाएर त्यो राम्रोसँग सुकेपछि अनि त्यसमा हाल्ने च्याउ।
हजुर। अनि यो च्याउ खेती गर्नका लागि पहिला सुरुमा पराल काट्नु पर्यो होइन? अनि पराल काट्नुहुन्छ, यहाँ चाहिँ मेसिन रहेछ यहाँसँग, एकदम इलेक्ट्रिकल मेसिन।
हजुर, पहिला पराल काट्नु पर्यो।
3 लगभग लगभग यत्रो टुक्रा भएको चाहिँ पराल बनाउनु पर्ने हुन्छ। र हातले पनि काट्न सक्नुहुन्छ, गर्साको सहायताले पनि काट्न सक्नुहुन्छ, तर मेसिनले काट्दा चाहिँ सजिलो हुन्छ। यसरी भुस, पराल, मकैको खोइला लगायत चाहिँ काठको धुलो विभिन्न ठाउँहरू चिजहरूबाट बनाउन सकिन्छ च्याउ। यो चाहिँ च्याउ चाहिँ मानव पोषणको लागि अत्यन्त स्वादिलो, राम्रो, पोसिलो। यसमा चाहिँ प्रोटिन पर्याप्त मात्रामा पाइने, त्यसपछि आएर चाहिँ यसमा चिल्लो पदार्थ कम भएको, फ्याट कम भएको, सुपाच्य, बच्चादेखि वृद्धसम्म सबैलाई मनपर्ने एउटा स्वादको हिसाबले पनि राम्रो पाइएको छ। त्यस कारणले चाहिँ च्याउलाई यसरी पहिला सुरुमा यो पराल काटिसकेपछि यो पराललाई धोएर अनि केही समय चाहिँ पानीमा डुबाएर यसरी चाहिँ पानी निथ्रिन दिनुपर्छ। त्यसपछि पानी निथ्रिसकेपछि अब यसलाई चाहिँ यतातिर यस्तो खालको भाँडोमा, अब ड्रम छ भने ड्रममा प्रयोग गर्न सक्नुहुन्छ।
पानी
यहाँ चाहिँ आगो बालेर अनि मजाले यहाँ चाहिँ तपाईँको
त्यो उसले बनाएको।
ढक्की प्रयोग गर्नुभएको छ, उहाँहरूले आफ्नै आइडिया लगाउनु भएको छ। यसरी चाहिँ अब यो बाफ्न जाओस् भन्नको लागि यहाँ ढक्कन लगाइदिनु भएको छ। तपाईँले ड्रम को तल चाहिँ पानी राख्ने, त्योभन्दा माथि चाहिँ ओदान राख्ने, त्यसपछि जाली राखेर पनि बनाउन सक्नुहुन्छ अलिक व्यवस्थित तरिकाले जानका लागि। अब यहाँहरूले खेर जाने यो ढक्की सक्कीलाई प्रयोग गरेर यसरी गाउनु भएको छ। करिब करिब तपाईँको यो 35-40 मिनट यहाँ चाहिँ स्टिम भइसकेपछि यो बाफले चाहिँ यहाँ भएका खराब ढुसीहरू मरिसकेपछि यसलाई ल्याएर यहाँ चाहिँ एकछिन फिजाउनु पर्छ होइन।
हजुर, भिजाउने।
एकछिन यो चाहिँ तातो हुन्छ, सेलाउन दिनुपर्छ र हल्का मन तातो भएपछि अब चिसो भएपछि पराल चाहिँ यो च्याउ खाँच्नका लागि राम्रो मानिन्छ।
अनि
अब सानो सानो प्लास्टिक पनि हुन्छ तपाईँको चाहिँ, यो अलि ठुलो प्लास्टिक च्याउहरूले प्लास्टिक पाइन्छ।
त्यो च्याउ हाल्ने प्लास्टिक नै हुन्छ
यो 200 ग्रामको प्याकेट ल्याउनु भएको छ च्याउको। अनि यसरी चाहिँ एक तह चाहिँ तपाईँको पराल अनि फेरि तपाईँको च्याउको बिउ तह तह बनाउँदै 5-7 तह बनाइसकेपछि यो भरिसकेपछि यसलाई माथिबाट रसी लगाएर बाँध्नुहुन्छ यसरी।
पराल, त्यसपछि
अनि बाँधिसकेपछि यसलाई हावाको सञ्चार, यो तातो हावा बाहिर आओस् भन्नको लागि ठाउँ ठाउँमा प्वाल बनाइदिनु पर्ने हुन्छ।
प्वाल।
अनि यो बाफहरू बाहिर आउँछ। त्यसपछि यसलाई कपास पनि कोच्न सक्नुहुन्छ पछि यहाँबाट। अनि तपाईँको 21 दिनसम्म घाम नलाग्ने हल्का तपाईँको चाहिँ उज्यालो भएको डिम लाइटमा यहाँले चाहिँ 21 दिनसम्म राख्नुपर्ने हुन्छ। झुन्डाएर पनि राख्न सक्नुहुन्छ, इँटा अथवा फ्ल्याग माथि चाहिँ राख्न सक्नुहुन्छ। र त्यसपछि 21 दिनपछि चाहिँ यो प्लास्टिकलाई चाहिँ हटाउनुपर्छ अथवा लुज बनाइदिनुपर्छ ब्लेडले काटेर। त्यसपछि च्याउ चाहिँ कनिका जस्तो आउँछ सानसानो। अनि आइसकेपछि त्यहाँ चाहिँ च्याउ तपाईँको सिँचाइ यो प्लास्टिक हटाइसकेपछि दिनमा एकपटक पर्ने गरी सानो स्प्रेले चाहिँ स्प्रे गरिदिनुपर्छ। त्यसपछि यहाँ चाहिँ च्याउ फुत्त निस्किन थाल्छ। यसरी चाहिँ पहिलो टिपाइ चाहिँ च्याउ लगाएको छरेको करिब 28-30 दिनमा पहिलो टिपाइ गर्न सकिन्छ। त्यसै गरी चाहिँ अब दोस्रो टिपाइ तेस्रो टिपाइ गरेर 3 पटकसम्म च्याउ चाहिँ निकाल्न सकिन्छ। र खेर जाने पराललाई हामीले आगो लगाउने होइन, यसको वैकल्पिक प्रयोग गरेर च्याउ बनाउन सकिन्छ, कम्पोस्ट बनाउन सकिन्छ, शून्य खन्जोतमा लसुन लगाएको ठाउँमा छापो हाल्न सकिन्छ, गड्यौले मल बनाउन सकिन्छ। यी यस्ता कार्यहरू गरेर चाहिँ तपाईँहरूले खेर जाने परालको सदुपयोग गरौँ, आर्थिक आय आर्जन वृद्धि गरौँ, त्यसपछि आफ्नो परिवारको लागि पोषण सुरक्षामा चाहिँ काम गरौँ। आज यो चाहिँ काममा हाम्रो मधुबन नगरपालिका वडा नम्बर 4 का सम्मानित निर्वाचित वडा अध्यक्षको म्याडम र छोरी सक्रिय रूपमा यहाँ लाग्नु भएको छ। मैले उहाँहरूकै स्थलगत अनुगमनको क्रममा, फिल्ड अनुगमनको क्रममा देखेँ र त्यसपछि यो भिडियो बनाएको छु। यो भिडियो उहाँहरूले गरेको कामको उच्च सम्मानको लागि र उहाँहरूले गरेको चाहिँ तपाईँहरूले पनि आफ्नो खेर जाने समय टिकटक हेरेर, मोबाइल हेरेर, तपाईँको घुमेर त्यत्तिकै चाहिँ बजार घुमेर चाहिँ होइन, यसरी खेर जाने समयलाई सदुपयोग गरेर आर्थिक आय आर्जन वृद्धि गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस्। हामी अरूलाई दोष दिने होइन, हामी आफै काम गरेर हामी आर्थिक आम्दानी गर्न सक्छौँ र योबाट चाहिँ आफ्नो पोषण, परिवारको पोषणमा पनि वृद्धि गर्न सक्छौँ, होइन त म्याडम? ल, एकदम खुसी लाग्यो। आज दुईटा भिडियो हजुरको बनाइयो, लसुन र यो चाहिँ च्याउको, एकदमै राम्रो छ। मैले सामाजिक सञ्जाल फेसबुकमा पनि राखिदिन्छु है, हुन्छ? ल, आज तपाईँहरूको भिडियो चाहिँ सामाजिक सञ्जाल फेसबुकमा आउनेछ र यो काम चाहिँ उहाँहरूले गरेको काम एकदमै उच्च सम्मान स्वरूप सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। यसरी अब त्यहाँबाट पराललाई स्टरलाइज गरिसकेपछि त्यो पराललाई उहाँले खन्याउनुहुन्छ र खन्याइसकेपछि केही समय यसलाई चाहिँ तातो परालमा बिउ राख्नु हुँदैन, यसलाई हामीले फिजाएर राखिदिन्छौँ र केही समयपछि यो चिसिन्छ 10-15 मिनटपछि, त्यसपछि बल्ल यसलाई चाहिँ पोका भर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले पनि घरमा खेर जाने वस्तुहरूको प्रयोग गरेर पोसिलो च्याउहरू चाहिँ उत्पादन गरेर खान सक्नुहुन्छ र खुवाउन सक्नुहुन्छ र आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। अब यहाँ भएका खराब ढुसीहरू सबै यो बाफले गर्दा, तातो पानीको बाफले गर्दा चाहिँ मर्छ। त्यस कारणले चाहिँ हामीले यसलाई पानीलाई भकभक उम्लेको पानीको बाफले चाहिँ स्टरलाइज गर्नुपर्ने हुन्छ। यो खराब ढुसीलाई मार्ने र हामीले जुन लक्षित ढुसी छ, जसलाई फैलाउनु पर्ने छ, जसलाई हुर्काउनु पर्ने छ, त्यो ढुसीलाई चाहिँ हामीले फैलाउनुको लागि चाहिँ यो मिडिया तयार गर्छौँ, जङ्गली ढुसीलाई मार्ने। र त्यसपछि आएर चाहिँ यो स्टरलाइज भइसकेपछि चिसो परालमा यो राखिदियौँ भने खराब ढुसी जति मर्छ, त्यसपछि च्याउ चाहिँ फलाउन सकिन्छ। साथीहरू, यसरी यहाँहरूले पनि च्याउ फलाउनु होला। धन्यवाद।